यो अब फुल बेच्न पाउनु नि हामी गर्व हो नि त।
यही शिलालेखमा भएको चाहिँ देउताको कारणले आशिषै आशिष तपाईँको जीवनमा।
आशिष दिनुहोस् भनेर नै हामीले पनि यसो फुल व्यापार जस्तो पनि गऱ्यौँ। अब हामीले धर्म पनि कमाउनको लागि गरेको
मास्क खोलिदिनु न अलिकति मिल्छ?
यो छ खुसी।
कतिको खुसी हुनुहुन्छ त तपाईँ?
अब हाम्रो ठाउँमा भगवान्ले अब टाढो गएर पुज्नुपर्ने नजिक आउनुहुँदा हामीलाई खुसी छ।
हजुरको शुभ नाम, घर चाहिँ?
मेरो रमला गुरुङ, घर चाहिँ इनापदस यहीँमाथि हो।
विश्वास लाग्छ?
विश्वास अब मान्यो भने विश्वास लाग्ने हो, विश्वास मानेन भने लाग्दैन। अब
नडाँटिकन भन्नु, तपाईँको मनबाट चाहिँ यहाँ।
मनैदेखि हो, आफूले विश्वास मान्यो भने विश्वास लाग्ने त हो नि, विश्वास मानेन भने विश्वास लाग्दैन।
हजुर
अब हामीले होइन यो केही होइन भन्यो भने केही होइन हुन्छ, केही हो छ भन्यो भने हुन्छ नि। त्यो त मनदेखि नै मान्नु पऱ्यो नि त भगवान्।
पक्कै।
पक्का पहिलादेखि मान्दै आएको, अब आफ्नो बाजे बज्यूले मान्दै आएको, सबैले विश्वास गर्दै आएको, हामीले पनि त्यही विश्वासमा त अडेका छौँ अहिलेसम्म।
यो माताको बारेमा तपाईँलाई के थाहा छ? उहाँको घर कहाँ हो, के हो थाहा छ?
भनेको सबैभन्दा पहिले यो गर्नुहुने कि माता यो शिला भेटाउनु हुने माता बरबटे उहाँको धारापानी हो।
माता, हो, घर पनि जानुभएको छ उहाँको?
उहाँको घर चाहिँ गएको छैन, धारापानी बरबटे भनेर सुनेको। उहाँलाई यहीँ मात्रै देखेको हामीले, त्यसैले त उहाँ चिनेको।
ए, यहीँ मात्रै देख्नुभएको।
हजुर
ल ठिक छ, तपाईँहरूलाई एकदमै हामी बधाई पनि दिन चाहन्छौँ। व्यापार अघि नै भनिसकेँ, व्यापार पनि भयो, देउता पनि मिल्यो, ढुङ्गा खोज्दा देउतै मिल्यो।
हजुर, देउताको लागि हामीले पनि सेवा गरे अलिकति मेवा पनि लिन्छौँ।
हो,
अब सेवा गरे लिए जस्तो पनि भगवान्को पनि दर्शन गर्नु, चित्राको व्यापार जस्तै।
एउटा एउटा
हजुर
एउटा गाना छ नि, ढुङ्गा खोज्दा देउतै जुर्यो, ए कान्छी रानीटारको डाँडे डाँडा, होइन?
हजुर हजुर, त्यस्तो हामीले चाहिँ पहिल्यैदेखि पनि भगवान्को पाथिभरामा माथि फिकल पाथिभरातिर पनि बेच्दै आएको, उहाँहरूलाई उहाँ चढाउँदै आएको। त्यही भएर यहाँ नजिक आउँदा हामी किन नगर्ने, आफ्नो ठाउँको उत्पादन किन चाहिँ नगर्ने भनेर यहाँ हामीले पनि यसो व्यापार व्यवसाय जस्तो पनि हुने, भगवान्को दर्शन पनि हुने, हामीले त्यही भएर चाहिँ यहाँ अहिले गर्ने गरेको।
हो हो हो, ढुङ्गा खोज्दा देउतै जुरियो।
देउतै मिल्यो भने हजुर हजुर,
तपाईँहरू त कति भाग्यमानी हुनुहुँदैछ हौ। इलाम वडा नम्बर 9 होइन यो?
सबै हामी यो चाहिँ 9 हो। हजुर, हाम्रो चाहिँ यहाँ माथितिर 10 वार्ड नम्बर 10 हो।
ओ एकदमै तपाईँहरूको ठाउँलाई अब संसारले चिनिरहेको छ होइन?
हजुर
तर मेरो मबाट भएको अलिकति गुनासो चाहिँ के हो भने, हामीलाई चाहिँ यहाँका स्थानीयवासीले कतिपयले, धेरैले होइन, कोही कोहीले धेरै अपमान गरेको छ क्या, होइन?
हजुर हजुर, होइन त्यो आफ्नो आफ्नो बुझायो, उहाँहरूले कसले के गर्नुभयो भनेर उहाँहरूको।
होइन, यो मिडियाहरूको सामुने नबोलिदिनु भन्ने खालको कुराहरू, प्रस्तावहरू आयो होइन?
हजुर हजुर
तर यो मिडियाले गर्दा नै, सामाजिक सञ्जालले गर्दै आज तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँ चाहिँ चिनिएको छ।
हजुर
विश्वमा छरिएर बस्ने नेपाली दाजुभाइहरूले चाहिँ इलामको 9 नम्बर वार्डमा चाहिँ यस्तो धार्मिक स्थल रहेछ भनेर चिनेको छ, हो कि होइन?
हजुर हजुर हजुर, सामाजिक सञ्जालले गर्दा धेरै कुरा राम्रो पनि भएको छ, धेरै कुरा नराम्रो पनि सामाजिक उयोबाट नराम्रो पनि विकृतिहरू पनि फैलिएको छ, फैलिन चाहिँ।
सामाजिक सञ्जालले गर्दा हो नि त। हजुर, हो हो
अब त्यो सबैले पोजिटिभ वेमा मात्रै त जाँदैन नि त, नेगेटिभ पनि हुन्छ।
हो हो, एकदमै
अब सबैले पोजिटिभ लियो भने पोजिटिभ जाने हो, नेगेटिभ वेमा गयो भने नेगेटिभ पनि जान्छ।
एकदमै ठिक छ, ठिक हो तपाईँको कुरा।
अब त्यो त सबैले पोजिटिभली लिन्छ भन्ने पनि छैन। अब 100मा धेरैले पोजिटिभ लिनु होला, अब कतिले चाहिँ नेगेटिभ, अब यसले विकृति फैलायो यस्तो गर्यो भन्ने होला।
हो,
अब त्यो त आफ्नो आफ्नो विचार पनि हो नि त।
कोही राम्रो छ, कोही नराम्रो छ।
राम्रो अब सबै 100मा 100 नै राम्रो भन्न सकिन्न नि त।
हो हो
अब म राम्रो भन्नुला, मैले तपाईँले तपाईँ राम्रो भन्नुहुन्छ, अब आफ्नो आफ्नो तर्क हो नि त। अब 100% राम्रो त कोही पनि हुन सकिन्न।
हो, हजुर हजुर। तर यो हड्डी बेगारको जिब्रो भन्ने गर्छ मान्छेले, हो कि होइन तपाईँलाई लाग्छ?
अब बेला बेला लटपटिन्छ अब बोल्दा।
यहाँ सुन्नु न, हड्डी बेगारको जिब्रो भन्छन् मान्छेले, हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हड्डी बेकरको जिब्रो बेला बेला बोल्दा बोल्दा के बोल्न आँटेको के बोलिन्छ, त्यो त अब गल्ती हुन्छ नि।
हो, उहाँहरूले नि चाहिँ कुन मान्छे सही हो, कुन मान्छे विषय हो, गलत हो भन्ने खालको त छुट्याएर बोल्नुपर्छ नि त जिब्रोले, होइन?
हजुर हजुर, यस्तो होला कुनै मिडियाले अब कसैले गलत गर्नुभएको थियो होला, उहाँहरूले गर्दाखेरि सबै मिडियालाई दोष नदिने भएन। अब हुन्छ, अब कसैबाट गल्ती हुन्छ, जानी नजानी गल्ती हुन्छ नि त, जानेर मात्रै गल्ती गरिँदैन नि त, नजानी अन्जानमा पनि गल्ती गरिन्छ नि त।
हो, एकदमै एकदमै एकदमै,
त्यही हो, म चाहिँ त्यसै भन्छु। अब मेरो विचारमा चाहिँ अब म त्यस्तो पोख्त जान्ने त केही होइन, मलाई लागेको विचार भन्ने हो मैले त।
हो हो हो,
अब मिडियाले नराम्रै मात्रै गर्छ भन्न नि हुँदैन।
एकदमै एकदमै। हामीले
अब मेरो विचारमा राम्रो नराम्रो दुइटै छ।
हजुर,
कसैले चाहिँ विकृति अब त्यो नराम्रो कुरालाई ठुलो इस्यु बनाएर लान्छ, अब त्यो भनेको विकृति नै भन्नुपर्छ। कुनैले चाहिँ राम्रो कुरालाई प्रोत्साहन गरेर लाने त त्यो त सबै फैलाउनु त राम्रै हो नि त।
हामीले चाहिँ
हाम्रो लागि अब भगवान्को प्रशंसा गर्नु तपाईँहरूले गर्नु त राम्रो हो नि त।
एकदमै एकदमै
धेरैले चिन्नुभयो, धेरै ठाउँबाट आउनुभयो, मिडियाले नराम्रो भनेको छैन।
हो,
यो मेरो विचारमा आफ्नो विचार राख्ने हो, त्यो त सबैको आफ्नो आफ्नो विचार हुन्छ। अब उहाँहरूले के बुझ्नुभयो, कसले के भन्नुभयो त थाहा भएन। मैले चाहिँ मेरो विचारमा चाहिँ त्यही हो।
तर हामीले चाहिँ यस ठाउँको विषयमा सही समाचार फुकिरहेका छौँ।
हजुर हजुर
तर यहाँनिर तपाईँले सामाजिक सञ्जालमा पक्कै पनि अहिलेको जमाना त मोबाइल नचलाउने त छैन र मान्छे, तपाईँले पनि हेर्नुभएको होला भिडियोहरू, कति भिडियोमा निम्सहरू बनाएर धामी झाँक्रीहरू माताहरू नाचिरहेको निम्सहरू होइन, अब जस्तै अब धान सुक्यो रापले फकाउँछ काफले इकु इकु भन्ने खालको भिडियोहरू देख्नुभएको छ नि धामी नाचेको।
हजुर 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 हजुर, यस्तो हुन्छ त्यो चाहिँ अब।
उहाँहरूलाई चाहिँ भन्नुपर्ने हो, तर हामी सही समाचार पुग्नेलाई त भन्दाखेरि अलिकति
हजुर हजुर, त्यो चाहिँ एउटाले गल्ती गरे यस्तो हुन्छ, एउटा बिराउने शाखा बिराउने भन्ने उखान पनि छ नि, त्यही भएको होला सायदै।
हो।
अब त्यो कसैले कसले भन्नुभयो होला हजुरहरूलाई गलत, अब हाम्रो नजरमा हामीले गलत भनेका छैनौँ। अब त्यही बुझ्नु होला, अब आफ्नो आफ्नो विचार पोख्ने हो, विचार पोख्दाखेरि कसैले के पोख्छन् कसैले के पोख्छन्। अब हाम्रो विचारमा हजुरहरूलाई नराम्रो भनेको छैनौँ। अब हाम्रो ठाउँको यो चाहिँ अब चिनाउनु भनेको त राम्रो हो नि त, हाम्रो ठाउँलाई चिनाइदिनु भएको छ, त्यही भएर त सबै टाढो टाढोदेखि मान्छे आउनुभयो त, मिडियाहरूले चिनाइदिनु भयो। अब मिडिया थिएन भने एकजना उहाँ माता आउनुहुन्थ्यो, राख्नुहुन्थ्यो, जानुहुन्थ्यो, अब हामीले थाहा पाउँथेन, यहीँको मान्छे पनि थाहा पाउँथेन नि त।
हजुर हजुर,
मिडियाहरू हुनुहुन्थ्यो, मिडियाले चिनाइदिनु भयो। अब पोजिटिभ वेमा लियो भने चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ पोजिटिभ वेमा लिएर चाहिँ अब यो राम्रो छ भन्यो भने त अब पोजिटिभ वे नै लिनु पर्ने नि त सबैले।
एकदमै एकदमै
अब कसैले चाहिँ अब विकृति फैलाउने हिसाबले कसैले के भन्नुभयो होला, त्यो त उहाँहरूकै ठाउँमा छ नि त।
हो, एकदमै एकदमै
अब आफ्नो विचार पोख्ने हो, आफ्नो विचार पोख्दा कसैलाई रिस उठ्यो होला, कसैलाई के भयो होला। अब हाम्रो विचारमा चाहिँ हामीलाई चाहिँ अब पोजिटिभ वेमा लिएका छौँ। अब पोजिटिभ वे अब हामीले यो फुल बेच्न पाउनु, भगवान्को दर्शन गर्न पाउनु भनेको त हाम्रो लागि राम्रो हो नि त। मिडियाले चिनाउनु भयो, मिडियाले आउनुभयो, अब हामीले पनि दर्शन गर्न पायौँ।
हो,
अब हामीले पनि धेरै कुरा मिडिया, यहीँ बासिन्दा भएर पनि हामीले मिडियाहरूबाट थाहा पाउँछौँ, हो त्यस्तो हुन्छ नि त।
एकदमै
पोजिटिभ वेमा लियो भने पोजिटिभ पनि हुन्छ।
एकदमै एकदमै।
हजुर
अन्तिममा तपाईँलाई सोध्न चाहेँ, यो जुन शिलालेख छ योभन्दा अगाडि विभिन्न वाद विवादहरू आइरहेको थियो, सुन्नुभएकै होला होइन?
हजुर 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 हजुर
कसैले के गर्ने, कसैले यस ठाउँमा राख्ने, कसैले माथि पहाडको टुप्पोमा राख्ने, कसैले कता लाने, यस्तो खालको वाद विवादले सामाजिक सञ्जाल तातिएको पनि थियो, हात लगा लगा पनि भएको हामीले देख्यौँ हाम्रो खुद हाम्रो आँखाले लाइभ होइन?
हजुर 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 हजुर।
तपाईँको मनबाट चाहिँ के लाग्छ, शिलालेखलाई यसै ठाउँमा राख्नु बेस्ट या अर्कै ठाउँ लगाएर राख्नु बेस्ट?
होइन, अब यस्तो हो, चाहिँ त्यस्तो भन्दा पनि उहाँ कहाँ राख्न, कहाँ बस्न उपयुक्त ठाउँ छ उहाँको लागि। अब भगवान् प्रकट हुनुभएको छ, उहाँको लागि कहाँ उपयुक्त ठाउँ छ। अब यहाँ लाने उहाँ लाने भन्दा नि उहाँको लागि उपयुक्त कहाँ छ त्यहीँ बस्नुहुन्छ। अब हामीले लाने लग्ने भन्दा पनि उपयुक्त ठाउँ खोजेर बस्नु होला नि त भगवान् हो भने। अब साक्षात् भगवान्ले त आफै उपयुक्त ठाउँ खोजेर बस्नुहुन्छ। अब हामीले यहाँ लाने उता सार्ने भन्दा पनि त्यो चाहिँ उहाँहरूकै अब माताहरूले गर्ने, उहाँहरू विज्ञहरूले गर्ने। हामी त यसमा विज्ञ छैनौँ नि त, हामीले चाहिँ जब सुनेको कुरा मात्रै।
एकदमै धन्यवाद।
कति एउटा?
तपाईँको भर्खर बिक्री भइहालेछ होइन, अहिले बोल्दा बोल्दै तपाईँको व्यापार बिजनेस फल्दै फुल्दै यो जुन फुल फुलिरहेछ नि, त्यसरी नै फुल्दै जाओस्, उन्नति प्रगति तपाईँको जीवनमा हुँदै जाओस्।
हजुर
मेरो आशिष है, म कुनै धामी झाँक्री त होइन, रै पनि मूर्ख आशिष दिएँ तपाईँलाई है त।
हजुर हजुर, होइन त्यो हजुरहरूले दिनुभएको आशीर्वाद थाप्नको लागि हामी यहाँ भगवान्को प्रसाद स्वरूप थाप्छौँ नि त।
हस्, तपाईँले समय हजुर
हजुरहरूलाई नराम्रो भनेको छैन हामीले चाहिँ, मेरो तर्फबाट चाहिँ मैले नराम्रो भनेको छैन, राम्रो पोजिटिभ वेमा लिन्छ।
धन्यवाद तपाईँलाई पनि। हस्, समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हामीलाई पनि केही कुरा राख्न दिनुभएको हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूको ठाउँ त यस्तो पवित्र ठाउँ भयो है, व्यापार पनि भयो होइन, व्यापार पनि भयो, यो एउटा तपाईँहरूको रोजगारी पनि भयो, यो एउटा तपाईँहरूको देवताको आशिषले गर्दा नि होला नि त होइन?
होला।
कतिसम्म बिक्री गरिसक्नु भयो अहिलेसम्म?
होइन, अब खै त्यो त भन्न सकिँदैन होइन, हल्का चाहिँ भइरहेछ।
हो, हल्का भइरहेछ।
होइन, अब हल्का त भइरहेछ अब होइन, साँचो साँचो त कसरी भन्नु त?
हो, कुन ठाउँबाट आउनुभयो तपाईँ चाहिँ?
म त यहीँ माथि भन्ज्याङबाट।
भन्ज्याङबाट। यहाँ जुन अहिले शिला पत्थरमा
हजुर, मैले पुरै बुझिनँ।
होइन, उहाँहरूले तपाईँको व्यापार गर्नु होला पक्कै पनि। फेरि।